पत्रकार दिवाकर शाहले भने जस्तै टिबेटियनहरू विदेशी शक्तिका एजेन्टहरू हुन् त? के उनको हरेक कुरा सत्य हो त? यसको छिनोपानो अप्रिल 25 को एडिटेड भिडियोदेखि सेप्टेम्बर 8 देखि 9 को रक्तरञ्जित आन्दोलनमा देखिएको बन्दुक र TOB logo भएको टी-सर्टसम्म अनि सेप्टेम्बर 12 देखि 14 को राति राति विदेशी राजदूतावासको 61 CD 163 निलो नम्बर प्लेट भएको गाडीको रहस्यमय आवाजावतले तपाईँको दिमागलाई हल्लाइदिनेछ। अक्टोबर 11 को 22 मिनट 48 सेकेन्डको भिडियोमा दिवाकरले आफ्नो ज्यान खतरामा भएको खुलासा गर्दै आन्दोलनमा समावेश व्यक्ति, आइकन र विदेशी सवारीहरूको बारे बोलेका थिए। उनले नेपालमा चीन र अमेरिकाको एजेन्टको छलकपट भएको भन्दै बताएका थिए। जेनजी आन्दोलनलाई भड्काउने र राति 12 बजे मन्त्री क्वार्टरमा बारम्बार विदेशी गाडीको सवारी आउनुको कारण अमेरिका र चीनले नेपाललाई युद्ध मैदान बनाउन लागेको भन्दै पुराना दलहरूलाई एकजुट हुन बिन्ती गरेका थिए।
सम्पूर्ण दलका नेताहरूलाई, सम्पूर्ण पार्टीका नेताहरूलाई सबैलाई अनुरोध छ, कुरा देशको आएको छ, तपाई हामी एक हुनैपर्छ।
तर के यो सबै सत्य हो कि? के उनी पनि पुराना दलहरूको पक्षमा उनीहरू सत्य छन् भन्ने भाष्य सिर्जना गर्न परिचालित छन्? कि जेनजी भएर पदको आशामा काठमाडौँ बसेका उनले कुनै पद नपाएपछि मैले पनि पाइन र कसैले पनि नपाओस् भन्ने हेतुले पुराना दलहरूलाई एक गराएर सरकार ढाल्ने षड्यन्त्र गर्दैछन्? कि सेप्टेम्बर 9 देखि 10 मा राजा ल्याउने दाबी गर्दै उनले एउटा भिडियो पोस्ट गरेका थिए, तर राजा आएनन्। अब उही कुरा पुष्टि गर्न नयाँ भिडियो बनाएका हुन् कि पत्रकार दिवाकर शाह एमालेबाट परिचालित हुन्? यी सबै प्रश्नहरू नयाँ अन्तरिम सरकार विरुद्ध उनले बोलेको भिडियोबाट आरोपसहित प्रश्न गरेपछि उनीमाथि उठेका प्रश्नहरू हुन्। अब हामी प्रमाणसहित स्पष्ट पार्नेछौँ दिवाकर परिचालित हुन् कि होइनन् भनेर। 1 नम्बर राजा ल्याउने, 2 लोगो टी सर्ट र कम्बरमा बोकेको गन, 3 विदेशी गाडीको वास्तविकता। हामी पालै पालोसँग हेर्नेछौँ। 1 नम्बर उनले गरेको राजा ल्याउने दाबी। सेप्टेम्बर 9 को भयानक आन्दोलनपछि सेप्टेम्बर 12 सम्म सेनापतिसँग दुर्गा प्रसाई राजा ल्याउने प्रयासमा थिए। लगातार उनको बसाई सेनापतिसँग साथमा थियो र त्यो बेला सेनापतिको हातमा राज्य थियो र राजा आउँछ भन्ने सामाजिक सञ्जालमा चर्चा चर्किएको थियो। जेनजीहरू संविधान फाल्ने कि संसद विघटन गर्ने भन्ने दुधारमा थिए।
अब संविधानले उहाँहरूलाई रक्षा गरेको छ, समात्नु पनि नमिल्ने होइन। संविधान फाल्नु भने फेरि राष्ट्र तपाईँको इन्डियाले क्याप्चर गर्ला कि भन्ने डर छ अरे। अब कस्तो दोधारमा छु क्या म हजुर।
एक पक्षले सुशीला कार्कीले बनाउने भन्ने रहेछ, एक पक्षले कुलमानले बनाउने रहेछ, एक पक्षले राजा ल्याउनुपर्छ भन्ने रहेछ, एक पक्षले राष्ट्रपति नै राख्नुपर्छ भन्ने।
तर दुर्गा प्रसाईले सेनापतिलाई फकाइरहेका थिए। यदि जेनजीहरूले निर्णय गर्न 50 मिनट मात्र ढिलो गरेको भए कि राजा आउँथे कि अन्य देशले सुरक्षाको नाममा यो देशलाई कब्जा गर्थे। यस्तो अवस्थामा पत्रकार दिवाकर शाहले भिडियो राजा आउन सक्छ भन्ने बनाएको थियो। त्यो समय सान्दर्भिक थियो, किनकि धेरैले राजा आउन सक्छ भन्ने महसुस गरिसकेका थिए। यसमा उनी सही छन्। 2 नम्बर बन्दुकधारीको logo, T shirt, photo, video सत्य थियो, तर आन्दोलनको थिएन। एक म्युजिक भिडियोको थियो। यसमा पत्रकार दिवाकरको टेक्नोलोजीको ज्ञानको कमजोरी थियो, जुन कट टु कट गरेर बिरोल सर्टहरू जोडिएको भिडियोहरू लुकेर खिचेको भिडियो हुँदैन र आतंककारीहरू प्रमाण रेकर्ड गरेर सोसल मिडियामा पनि हाल्दैनन्। घटना नम्बर 3 विदेशी शक्ति र गाडीको चलखेल। विदेशी हाबी सत्य हो, तर यसमा भारतको समावेश छ। 61 CD 163 निलो प्लेट भएको नम्बरको यो गाडी भारतको हो। नेपाल सरकारको वेबसाइट अनुसार CD पछाडि 1 नम्बर भारतलाई दिएको छ। यो राजदूतावासको गाडीले रातको समयमा मन्त्री क्वार्टरमा बारम्बार आवाजात गरेको प्रमाणले यो गाडीमा भारतीय राजदूतावास भएको स्पष्ट देखाउँछ। यसै विषयमा हर्क साम्पाङले भारतले मन्त्री पद बाँडेको भनेको जस्तै उनलाई भारतीय राजदूतावास जान भनेपछि मन्त्री पद अस्वीकार गरे भनेर उनले धरान फर्किएका थिए भने र उनले नेपाल विदेशी शक्तिको हातमा रहेको भन्दै गुनासो गरेर उनले धेरै इन्टरभ्यूमा रुँदै पनि बताएका थिए।
यो चाहिँ खासमा विदेशी दलालको सरकार हो। यो चाहिँ विदेशी दलालको सरकार जसले चाहिँ सोसल मिडिया बन्द गरिदियो भन्ने कुराको जुन आक्रोशलाई हैन, तपाईको त्यो सेन्टिमेन्टलाई क्याच गरेर युवा पुस्तालाई, विद्यार्थीहरूलाई प्रयोग गरेर एक खालको घटना घटाइयो। त्यहाँबाट चाहिँ तपाईको।
तर यो विदेशी हातबाट पद बाँड्ने कुरा 30औं वर्षदेखि चल्दै आइरहेको छ। यहाँ कोही पनि चोखो छैनन्। यी अनुहारहरू सबै विदेशबाट मन्त्री पदहरू ग्रहण गरेर बसेका हुन्।